धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, हातमा कलम र अर्को हातमा कपी लिएर मूल्याङ्कनमा बस्नुहुने आदरणीय निष्पक्ष निर्णायक मण्डलहरू, प्रतिस्पर्धाको माझमा मसँग प्रतिस्पर्धा गर्न आउनुहुने मेरा आत्मीय प्रतिस्पर्धा मित्रहरू र आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा स्वीकार्नुहोस्। म श्री बैडी माध्यमिक विद्यालयको कक्षा 7मा अध्ययनरत छात्रा आरती बसालको तर्फबाट न्यानो अभिवादन। मिति 2080 साल फागुन महिनाको 3 गतेदेखि 13 गतेसम्म सञ्चालन हुने भएको यस दोस्रो चापाकोट महोत्सवको अवसरमा आज मिति 2080 साल फागुन महिनाकै 8 गते यस श्री गङ्गालाल माविको प्राङ्गणमा सञ्चालन भइरहेको यस वक्तृत्व कलामा सहभागी भई आफ्ना विचारहरू प्रस्तुत गर्ने अवसर पाउँदा म निकै हर्षित छु। यो मेरो लागि एउटा सुनौलो अवसरको रूपमा पनि रहेको छ। मलाई यति ठुलो अवसर प्रदान गर्नुभएकोमा म आयोजक टिमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ युवा र सपना सहितको नयाँ नेपाल। समयको अभावको कारण म मेरो समय खेर नफालिकन आफ्ना विचारहरू प्रस्तुत गर्नका लागि सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु। म युवा र